नमस्कार, स्वागत अनि अभिवादन छ यहाँहरूलाई कार्यक्रम वाह क्या राम्रोमा। वाह क्या राम्रोमा आज हामीले युवा पुस्ताका चारजना एकदम धारिला प्रतिभाहरूलाई लिएर आएका छौँ। चारैजना गजलमा निष्णात वा निरन्तर खेलिराख्नु भएको, राम्रो गरिराख्नु भएका प्रतिभाहरू र उसै पनि नेपाली कवितामा कता कता एक थरी प्राण भर्ने काम गजलले गरिरहेको छ, अझ भनौँ उडान भर्ने काम गजलले गरिरहेछ। त्यही गजलका साथ आफू पनि उडान भरिरहेका युवाहरू चारजना म परिचय गराउँछु। लक्ष्मण सङ्गम, त्यसैगरी सुमन स्मारिका हुनुहुन्छ र साहित्य संसारका एकदम चिरपरिचित नाम नृपेश उप्रेती र मुक्त उदास। आजको गजल वाचनको क्रम सुरु गरौँ कवि मुक्त उदासबाट।
मेरो गजल यस प्रकारको छ। असफल मान्छे पनि सपनाको प्यारमा छ। असफल मान्छे पनि सपनाको प्यारमा छ। सपनालाई लाग्दो हो आफू कारागारमा छ।
राम्रो राम्रो
असफल मान्छे पनि सपनाको प्यारमा छ। सपनालाई लाग्दो हो आफू कारागारमा छ। किनारको त्यो बुढो माझीले ग्राहक कुरे झैँ, किनारको त्यो बुढो माझीले ग्राहक कुरे झैँ, किनारको त्यो बुढो माझीले ग्राहक कुरे झैँ, मृत्यु जीवनभर मान्छेको इन्तजारमा छ।
राम्रो राम्रो
मृत्यु जीवनभर मान्छेको इन्तजारमा छ। ऊ पसलको गुडिया तान्छे म उसलाई तान्छु। ऊ पसलको गुडिया तान्छे म उसलाई तान्छु। ऊ पसलको गुडिया तान्छे म उसलाई तान्छु। खल्ती रित्तो छ छोरीको खुसी बजारमा छ। खल्ती रित्तो छ छोरीको खुसी बजारमा छ। गजलको अन्तिम शेर, देश छोडु या देशमै बसु म दोधारमा छु। देश छोडु या देशमै बसु म दोधारमा छु। देश छोडु या देशमै बसु म दोधारमा छु। लाग्छ यो चोकको शालिग पनि दोधारमा छ। लाग्छ यो चोकको शालिग पनि दोधारमा छ।
राम्रो। लाग्छ यो चोकको शालिग पनि दोधारमा छ। मुक्त उदासको सुन्दर गजल। यसपछि हामी लक्ष्मण सङ्गमजीलाई आफ्नो गजल सुनाउन आग्रह गर्छौँ।
म गजल सुनाउँछु। दुईटा डुङ्गामा दुईटा खुट्टाले उभिनुपर्छ। दुईटा डुङ्गामा दुईटा खुट्टाले उभिनुपर्छ। यसरी पनि समयको चित्त बुझाइदिनुपर्छ।
राम्रो राम्रो।
यसरी पनि समयको चित्त बुझाइदिनुपर्छ। वृद्धाश्रम जाँदा काँडा टिप्दै गइन् आमा। वृद्धाश्रम जाँदा काँडा टिप्दै गइन् आमा।
वृद्धाश्रम जाँदा
वृद्धाश्रम जाँदा काँडा टिप्दै गइन् आमा। सोची हुन् छोराले यही बाटो फर्किनुपर्छ।
आहा मिठो,
वृद्धाश्रम जाँदा काँडा टिप्दै गइन् आमा र सोची हुन् छोराले यही बाटो फर्किनुपर्छ। यसरी पनि समयको चित्त बुझाइदिनुपर्छ। सधैँ आँखामा बस्न पाए आँसु बनिदिन्थे।
सधैँ आँखामा बस्न पाए,
सधैँ सधैँ आँखामा बस्न पाए आँसु बनिदिन्थे। मलाई सम्झेर रुन्छौ मैले पोखिनुपर्छ।
मिठो, राम्रो
सधैँ आँखामा बस्न पाए आँसु बनिदिन्थे। मलाई सम्झेर रुन्छौ मैले पोखिनुपर्छ। यसरी पनि समयको चित्त बुझाइदिनुपर्छ। यही सम्झेर मैले फुल भनिन तिमीलाई।
यही सम्झेर तिमीलाई।
यही सम्झेर मैले फुल भनिन तिमीलाई। यही सम्झेर मैले फुल भनिन तिमीलाई। जीवनमा हरेक फुलहरूले ओइलिनुपर्छ।
राम्रो राम्रो।
गजब गजब कम्बिनेसन।
जीवनमा हरेक फुलहरूले ओइलिनुपर्छ। जलाउँछु भन्छौ जलाऊ तर विचार गर। जलाउँछु भन्छौ जलाऊ तर
तर विचार
तर विचार
विचार गर।
गर।
दाउरा भन्दा अगाडि काटिसकिनुपर्छ।
राम्रो राम्रो।
जलाउँछु भन्छौ जलाऊ तर विचार गर। दाउरा भन्दा अगाडि काटिसकिनुपर्छ। अन्तिम शेर, एउटै नदीका दुई किनार बनेर हिँड्यौँ हामी।
एउटै नदीका
एउटै नदीका दुई किनार बनेर हिँडिरह्यौँ हामी। एउटै नदीका दुई किनार बनेर हिँडिरह्यौँ हामी र भनिरह्यौँ नदी सकिएपछि भेटिनुपर्छ।
आहा मिठो।
एउटै नदीका दुई किनार बनेर हिँडिरह्यौँ हामी र भनिरह्यौँ नदी सकिएपछि भेटिनुपर्छ।
त्यही किनार
गजब गजब
दुईटा डुङ्गामा दुईटा खुट्टाले उभिनुपर्छ, यसरी पनि समयको चित्त बुझाइदिनुपर्छ।
गजब।
साह्रै राम्रो कवित्व र भावको उत्कृष्ट सङ्गम कवि लक्ष्मण सङ्गम उहाँको गजल। र अब हामी अर्को गजलमा जाँदैछौँ। सुमन स्मारिका।
यो भिड उही हो, यो जमात उही हो,
यो भिड उही हो,
यो भिड उही हो, यो जमात उही हो, देशको सलामीमा उठ्ने हात उही हो।
जमात उही।
राम्रो।
यो भिड उही हो, यो जमात उही हो, देशको सलामीमा उठ्ने हात उही हो। तानिएर घरिघरि खिचिन्छ पछाडि,
तानिएर
तानिएर घरिघरि खिचिन्छ पछाडि, खिचिन्छ पछाडि, तानिएर घरिघरि मान्छेहरूको रहरको मात उही हो, मान्छेहरूको रहरको मात उही हो, देशको सलामीमा उठ्ने हात उही हो। सिधालाई सिधै बाङ्गालाई बाङ्गै देखाउँछ, सिधालाई सिधै बाङ्गालाई बाङ्गै
सीतालाई सीता।
भङ्गै देखाउँछ।
देखाउँछ, जसरी हेरे पनि ऐना बात उही हो,
राम्रो राम्रो।
मिठो मिठो मिठो
जसरी हेरे पनि ऐना बात उही हो, देशको सलामीमा उठ्ने हात उही हो।
मिठो।
फरक यति हो कि आज चाँदनी छैन, फरक यति हो कि आज चाँदनी छैन, फरक यति हो कि आज चाँदनी छैन, हुनलाई त यो रात उही हो,
मिठो मिश्रण।
मिठो, साह्रै मिठो।
हुनलाई त यो रात उही हो। फरक यति हो कि आज चाँदनी छैन। उहिले पनि चाहन्थे, अहिले पनि चाहन्छु। अन्तिम शेर, उहिले पनि चाहन्थे, अहिले पनि चाहन्छु, उहिले पनि चाहन्थे, म उही हुँ, मेरो औकात उही हो, म
मिठो, साह्रै मिठो।
मिठो मिठो मिठो।
गजब गजब गजब।
उही हुँ, मेरो औकात उही हो, उहिले पनि चाहन्थे, अहिले पनि चाहन्छु, देशको सलामीमा उठ्ने हात उही हो, यो भिड उही हो, यो जमात उही हो।
अहिले पनि चाहन्छु।
यो भिड उही हो, यो जमात उही हो, मेरो औकात उही हो, सारा चिज भन्दै बडो मिठो गजल प्रस्तुत गर्नुभयो। धन्यवाद सुमन स्मारिकाजीलाई। र यो पहिलो चरणको अन्तिम गजल नृपेश उप्रेती।
नमस्कार, फेरि एकपटक र म यहाँहरूको लागि मेरो पहिलो गजल सङ्ग्रह मुसाफिरको पहिलो गजल शीर्षक गजल नै सुनाउन गएको छु। गजल यस प्रकार छ। कहिले ओल्लो कहिले पल्लो तीर भएर हिँडियो, कहिले ओल्लो कहिले पल्लो तीर भएर हिँडियो, सफर हो जिन्दगी मुसाफिर भएर हिँडियो।
राम्रो राम्रो
अहिले तिम्रा दिन फिर्दा दुर्भाग्य ठान्छौ मलाई, अहिले तिम्रा दिन फिर्दा दुर्भाग्य ठान्छौ मलाई, अहिले तिम्रा दिन फिर्दा दुर्भाग्य ठान्छौ मलाई, कुनै बेला तिम्रै पनि तकदिर भएर हिँडियो,
राम्रो राम्रो राम्रो।
मिठो।
सफर हो जिन्दगी मुसाफिर भएर हिँडियो। थाहा भयो माया प्रेम चाँदनी हो चार रातको,
चाँदनी हो चार रातको,
थाहा भयो माया प्रेम चाँदनी हो चार रातको, थाहा नहुँदा भने गम्भीर भएर हिँडियो, सफर हो जिन्दगी मुसाफिर भएर हिँडियो।
राम्रो राम्रो।
आजकल भेट हुँदा पनि नचिने झैँ गर्छिन् उनी, आजकल भेट हुँदा पनि नचिने झैँ गर्छिन् उनी, आजकल भेट हुँदा पनि नचिने झैँ गर्छिन् उनी, जोसँग एउटै मन मुटु शरीर भएर हिँडियो,
नचिने झैँ गर्छिन् उनी। आहा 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 आहा, मिठो।
साह्रै मिठो।
सफर हो जिन्दगी मुसाफिर भएर हिँडियो। आफ्नै थाप्लोमा परेपछि खुलेको हो चेत, आफ्नै थाप्लोमा परेपछि खुलेको हो चेत, आफ्नै थाप्लोमा परेपछि खुलेको हो चेत, बाबुको थाप्लोमा हुँदा अमिर भएर हिँडियो, बाबुको थाप्लोमा हुँदा अमिर भएर हिँडियो, कहिले ओल्लो कहिले पल्लो तीर भएर
राम्रो राम्रो। निर भएर हिँड्यो।
तिर भएर हिँड्यो।
हिँडियो, सफर हो जिन्दगी मुसाफिर भएर हिँडियो।
वाह, साह्रै साह्रै मिठो।
बहुत खूब, बहुत खूब।
नृपेशजी, अब तपाईँ त पहिला सञ्चारमा संलग्न व्यक्तित्व, कविता गीतहरू पहिले पनि लेखिराख्नुभयो, खैर गजलमा हुनुहुन्छ। गजलमा अहिले जुन किसिमको व्यापकता आएको छ, मैले भने अहिले कतै न कतै नेपाली कविताले उडान भर्ने पखेटा चाहिँ गजल हो कि भन्ने जस्तो मलाई लागिरहेछ।
हजुर,
कस्तो देखिराख्नु भएको छ तपाईँले आफूले सुरु गर्दा ताकाको गजल र अहिले जुन युवाहरूको गजल देखिराख्नु भएको छ?
अहिले यिनै नयाँ भाइहरू हुनुहुन्छ हाम्रो लक्ष्मणसँग मुक्त उदास भाइ, उहाँहरूकै गजलले बोल्छ कि अहिले गजल कस्तो छ। र गजल यसरी लोकप्रिय हुनुको अर्को कारण पनि के लाग्छ भने मलाई, जस्तो कि हामीलाई पुरै 5 शेरको गजलले होइन, एउटा शेरले पनि सिँगै किताब बोल्छ।
हो।
त्यही भएर एउटा दुई लाइन पढेर एउटा किताब बुझ्ने अहिलेको समय मान्छेसँग कम छ होइन। त्यस कारणले गर्दा पनि गजल र गजलका शेरहरू र गजल यसरी अगाडि बढिरहेको छ र एकदम व्यापकता पाइरहेको छ जस्तो मैले ठानेको छु।
लक्ष्मणजीलाई के लाग्छ, केले तपाईँलाई चाहिँ यतातिर डोर्यायो, केले गजलतर्फ?
गजल मैले मेरो सुरुवाती धेरै पहिलेको होइन, म करिब 71 सालतिरबाट रदीफ काफियाबाटै सुरु गरेँ हो। त्यतिखेर चाहिँ लगभग लगभग गजल चाहिँ धेरै अगाडि पुगिसकेको थियो। मैले सुन्दाखेरि मैले पहिला कविता लेख्थेँ, छन्द कविता लेख्थेँ। त्यतिखेर चाहिँ गजलले एकदम राम्रो माहौल मैले बुझेँ।
हजुर,
त्यसपछि चाहिँ मैले गजलतिर आकर्षित भएँ।
छन्द कविताबाट गजलतिर आकर्षित हुनुभयो।
हजुर,
छन्द कविताको एक दुईटा श्लोक कुनैको याद छ?
छन्द कविताको याद हेर्नुपर्छ।
हेर्नुपर्छ है। ल ठिकै छ, त्यो चाहिँ पछिल्लो चरणमा हामी जाउँला। सुमनजी, तपाईँलाई चाहिँ केले तान्यो गजलतर्फ?
हजुर, मलाई थोरै सङ्गतले, थोरै अवस्थाले, थोरै युगले, थोरै देशको परिस्थितिले, यति नै भन्दै
त्यो त साहित्यतर्फ तान्नु ठिक छ, केही बोल्नु, गजलतर्फ चाहिँ केले तान्यो?
ठिक छ। गजल अरू विधाभन्दा मलाई आफूलाई चाहिँ लेख्न सजिलो लाग्ने, एकै बसाइमा सकिने र धेरै कुरा, धेरै विषयहरूलाई समेट्न सकिने, धेरै कुराहरूलाई लेख्न सकिने, यही भएर नै।
म मुक्त उदास चाहिँ यही सोध्न चाहन्छु, एउटा यो गजल भन्नासाथ अहिले फेरि युवाहरूमा गजल विधै भनिदिन थालेका छन्। यता विचार गर्नु भएको छ, यो विधा हो कि के हो?
मेरो विचारमा लाग्छ गजल ले जति स्थान पाउन पर्ने हो त्यति स्थान पाइरहेको अवस्था छैन। गजलले अझै व्यापकता पाउनुपर्छ, स्थान पाउनुपर्छ।
हो।
जति गजल लेख्ने, सायद नेपालमा गजल लेख्नेहरूको भिड अरू विधामा भन्दा धेरै छ।
हो, मैले प्रश्न अलिकति अर्को पनि सोधेका थिएँ, तर यसमा हामीले सन्तोष चाहिँ कहाँ मान्नुपर्छ भने जुन बेला हामीले गजल लेख्न थालेका थियौँ त्यतिखेर त गजललाई यो साहित्यको कुनै अंश हो भन्ने नै स्वीकार्न कोही तयार थिएनन्। अझ जुन बेला मानौ ज्ञानुवाकर पौडेलहरूले सुरु गर्नुभयो, मनुब्राजाकी भूत राणाहरूले कलम चलाउनुभयो, त्यतिखेर त झन् जटिल अवस्था थियो होला।
हजुर हजुर, हो, एकदमै जटिल थियो त्यो।
अब यतिखेर नेपाल प्रज्ञा प्रतिष्ठानले गजल समारोह गर्न थालेका छ, हैन, टियुका पुस्तकहरूमा गजल पढाइन थालेका छन् भनेपछि अवस्था त स्वीकार्यतातर्फ जाँदैछ।
एकदम स्वीकार्नुपर्छ, गजल विधागत हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर मलाई यही लाग्छ, फेरि अलिकति हामीले सोच्नुपर्छ होला, गजल आफैमा विधा होइन, कविताको एउटा शैली हो, होइन, गीत शैली हो, गजल शैली हो, मुक्तक शैली हो, हाइकु शैली हो। यो चाहिँ नै हामीले फेरि ठ्याक्क चिन्नुपर्छ। समग्रमा त कविता नै हो, होइन। हामी
कविताको कुनै एक खण्ड हो भन्नु मिल्छ त गजललाई?
हो एउटा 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 पाटो हो एउटा, होइन।
जस्तो एउटा मैले एउटा कुरो यसमा जोड्न लाएँ, जस्तो कि गजल किन यसरी आज लोकप्रिय, जस्तै अघि यहाँले भन्नुभएको थियो कुनै बेला ज्ञानु वाखर सर, मनु बज्राकी उहाँहरूको कुरा थियो, अहिले किन यसरी लोकप्रिय हुँदैछ भने गजल आफैमा एउटा प्रभावशाली बन्दै गएको छ। अघि नै मैले भने एउटा शेरले नै सिङ्गो किताब बोल्छ
हो,
हो।
र यही कारण हो जस्तो कि हो मलाई अहिले गजल चाहिँ यसरी व्यापक र मेन स्ट्रिममा अघि बढिरहेको जस्तो लाग्छ।
एकदम एकदम एकदम। हामी फेरि गजलमै जाउँ, गजल वाचनमै, र फेरि सुरु गरौँ लक्ष्मण सङ्गमबाट।
हुन्छ, म एउटा अलि लेख सुरुवात चरण गजल वाचन गर्छु। तिमी छौ अरू प्रमाण देखाउनु पर्दैन, तिमी छौ अरू प्रमाण देखाउनु पर्दैन, चन्द्रमुखीहरूलाई मुस्कुराउनु पर्दैन। तिमी छौ अरू प्रमाण देखाउनु पर्दैन, चन्द्रमुखीहरूलाई मुस्कुराउनु पर्दैन। आँसु बगिरहे यसरी चित्त बुझाइरहे, आँसु बगिरहे, आँसु बगिरहे यसरी चित्त बुझाइरहे।
आँसु बगिरहे बुझाइरहे।
यो पानी हो पानीलाई बगाउनु पर्दैन, यो पानी हो पानीलाई बगाउनु पर्दैन।
राम्रो।
एक नबोलाए पनि घाम जुन आउँछन्, एक नबोलाए पनि घाम जुन आउँछन्, एक तिम्रा यादहरूलाई बोलाउनु पर्दैन।
राम्रो राम्रो।
एक नबोलाए पनि घाम जुन आउँछन्, एक तिम्रा यादहरूलाई बोलाउनु पर्दैन, चन्द्रमुखीहरूलाई मुस्कुराउनु पर्दैन। अन्तिम शेर, यो खुसीमा खिचिएको तस्बिर हो, यो खुसीमा खिचिएको तस्बिर हो, हाँसिरहन्छ यसलाई हँसाउनु पर्दैन,
आहा, साह्रै मिठो, साह्रै मिठो।
हाँसिरहन्छ यसलाई हँसाउनु पर्दैन, तिमी छौ अरू प्रमाण देखाउनु पर्दैन, चन्द्रमुखीहरूलाई मुस्कुराउनु पर्दैन। धन्यवाद।
सुरुको चरणमा रे लेखाइ सुरु गर्दा यति मिठो लेख्नु भएको थियो। मलाई लाग्छ नेपाली गजलको उचाइ कहाँसम्म गइरहेको छ, जानेवाला छ, त्यसतर्फ हामी चाहिँ नि निकै बढी कल्पना गर्न सक्छौँ र यो हाम्रो लागि एउटा खुसीको अवस्था हो। अब मुक्त उदास फेरि
हुन्छ, म अर्को गजल वाचन गर्न चाहन्छु। दिलमा आज कसैको वचन परेको छ, यो दिलमा आज कसैको वचन परेको छ, यस्तो लाग्छ सिसामाथि घन परेको छ।
वचन परेको छ। आहा हा हा हा, साह्रै मिठो
दिलमा आज कसैको वचन परेको छ, यो दिलमा आज कसैको वचन परेको छ, यस्तो लाग्छ सिसामाथि घन परेको छ।
घाम परेको छ।
जसले पुरानै कपडामा जिन्दगी काट्यो, जसले पुरानै कपडामा जिन्दगी काट्यो, आज उसको शरीरमा कफन परेको छ।
आह आह
आज उसको शरीरमा कफन परेको छ। भनम कि नभनम म साह्रै दोधारमा छु,
भनौँ कि नभनौँ म साह्रै दोधारमा छु। भनौँ भनौँ।
भनम कि नभनम म साह्रै दोधारमा छु, भनम कि नभनम म साह्रै दोधारमा छु। यो भिडको एउटा मान्छे खुब मन परेको छ,
आहा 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 आहा।
यो भिडको त्यो भिडको एउटा मान्छे खुब मन परेको छ। गजलको अन्तिम शेर, सपनाले यतिसम्म थिचेको छ मलाई,
सपनाले यतिसम्म।
सपनाले
सपनाले यतिसम्म थिचेको छ मलाई, सपनाले यतिसम्म थिचेको छ मलाई, हरेक रात जिन्दगी ऐठनमा परेको छ,
आहा आहा आहा।
आहा, मिठो,
हरेक रात जिन्दगी ऐठनमा परेको छ
खुब खुब।
साह्रै मिठो। जसले जिन्दगी बितायो पुरानो लुगा लाएर, आज नयाँ लुगा लाएछ कफन।
उसको शरीरमा। या राइट,
साह्रै मिठो। निर्वेशजी, फेरि तपाईँको अर्को
म एउटा अब दोस्रो गजल वाचन गर्न गएको छु। दिल बार बार उही गल्ती गरेर बसेको छ, दिल बार बार उही गल्ती गरेर बसेको छ, मायाको दलदलमा फेरि फसेर बसेको छ, मायाको दलदलमा फेरि फसेर बसेको छ।
फेरि फसेर बसेको छ।
मैले प्रेमको एउटा तस्बिर कोरेको थिएँ,
मैले प्रेमको एउटा।
मैले प्रेमको एउटा तस्बिर कोरेको थिएँ, ऊ दुश्मनीको कालो रंग पोतेर बसेको छ,
कोरेको थिएँ,
राम्रो राम्रो
आहा, सुन्दर
ऊ
राम्रो।
सुन्दर।
दुश्मनीको कालो रंग पोतेर बसेको छ। दिल बार बार उही गल्ती गरेर बसेको छ, मायाको दलदलमा फेरि फसेर बसेको छ। बनायो कैयौँ महल सन्तानको सपनाको, बनायो कैयौँ महल सन्तानको सपनाको, बनायो कैयौँ महल सन्तानको सपनाको।
बनायो कैयौँ महल,
ऊ पिता हो आफू भने भत्केर बसेको छ,
आहा
आहा हा,
आहा
आहा
साह्रै मिठो,
आहा,
ऊ
राम्रो
आहा आहा आहा।
पिता हो आफू भने भत्केर बसेको छ, मायाको दलदलमा फेरि फसेर बसेको छ।
भत्केर बसेको छ।
आँधीले आफ्नो चमत्कार यसरी देखायो, आँधीले आफ्नो चमत्कार यसरी देखायो, आँधीले आफ्नो चमत्कार यसरी देखायो। एउटा नाउ डुब्यो अर्को पार लागेर बसेको छ, एउटा नाउ डुब्यो अर्को पार लागेर बसेको छ।
राम्रो राम्रो,
मेरै काँध घुँडो चाहिन्छ ओर्लन नि उसलाई, मेरै काँध घुँडो चाहिन्छ ओर्लन नि उसलाई, मेरै काँध घुँडो चाहिन्छ ओर्लन नि उसलाई। जो पाउमा थियो शिरमा उक्लेर बसेको छ,
आहा।
साह्रै राम्रो।
जो पाउमा थियो शिरमा उक्लेर बसेको छ। दिल बार बार उही गल्ती गरेर बसेको छ, मायाको दलदलमा फेरि फसेर बसेको छ।
मायाको दलदलमा फेरि फसेर बसेको छ।
बहुत बहुत बहुत
धेरै धेरै धन्यवाद। र यो दोस्रो चरणको अन्तिम गजल सुमन स्मारिकाबाट।
बहुत कोसिस गरेको हो फेरिन भनेर, सकेन आदतले आफूलाई बदलिन भनेर। बहुत कोसिस गरेको हो फेरिन भनेर, सकेन आदतले आफूलाई बदलिन भनेर। त किन डरले काँप्दैछ समय,
मिठो मिठो मिश्र,
त किन डरले काँप्दैछ समय, गर्धन आफै आएको छ रेटिना भनेर।
आहा, साह्रै
गर्धन आफै आएको छ रेटिना भनेर, त किन डरले काँप्दैछ समय।
आउनुस् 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 मालिक, आउनुस् साहेब, आउनुस् मालिक किनेर लैजानुस्, आउनुस् आउनुस् साहेब किनेर लैजानुस्, तयार छ यो दिल बेचिन भनेर, तयार छ यो दिल बेचिन भनेर, आउनुस् मालिक किनेर लैजानुस्।
आहा, राम्रो राम्रो।
सकेन आदतले आफूलाई बदलिन भनेर, कसैले कसैले मेरा खुट्टाहरू लगेर गयो, कसैले मेरा खुट्टाहरू लगेर गयो, कसैले मेरा खुट्टाहरू लगेर गयो र छाडेर गयो चप्पल दौडिन भनेर,
आहा, साह्रै मिठो एकदम।
र छाडेर गयो चप्पल दौडिन भनेर कसैले मेरा खुट्टाहरू लगेर गयो। अन्तिम शेर बालाई, मेरो बालाई, एक दिन चिहानबाट चिठी लेख्ने छु बा, एक दिन चिहानबाट चिठी लेख्ने छु बा, तिमीले मारे कि म मरिन भनेर, तिमीले मारे कि म मरिन भनेर एक दिन चिहानबाट चिठी लेख्ने छु बा,
आहा,
राम्रो।
सकेन आदतले आफूलाई बदलिन भनेर, बहुत कोसिस गरेको हो फेरिन भनेर। धन्यवाद।
साह्रै मिठो। जुन हामीले अघि कुराकानीको क्रममा व्यक्त गरेका थियौँ, थोरै थोरै शब्दले धेरै कुरा भन्ने, हैन? सिङ्गो एउटा किताबमा भन्न सकिने कुरा एउटा गजलको एउटा शेरले भन्दै पुग्दो रहेछ। साह्रै मिठो। सबै भन्छन् तेरो आँगन झिलिमिली पारिदिन्छौ, सबै भन्छन् तेरो आँगन झिलिमिली पारिदिन्छौ, यही अनुसन्धानमा घर त मेरो जलेको छ, यही अनुसन्धानमा घर त मेरो जलेको छ, उड्दा उड्दै परे त्यो आकाशमै ढलेको छ, चारो छर्ने हातबाटै गोली हजुर चलेको छ, उड्दा उड्दै परे त्यो आकाशमै ढलेको छ।
आहा, गजब गजब गजब, आहा, गजब गजब गजब।
हामी अलिकति अन्तिम अन्तिममा पनि आइसकेका छौँ। पुरा पुरा गजल होइन, दुईटा दुईटा शेर है, त्यसरी चाहिँ यो अन्तिम चरणमा वाचन गर्दैछौँ र अहिलेको यात्रा सुरु गरौँ निर्पेशजीबाट।
अवश्य मेरो दुई शेर एउटा गजलको। जिन्दगी हो फूल भनी बगान देखाइदिए, जिन्दगी हो फूल भनी बगान देखाइदिए, सत्य जान्न चाहनेलाई चिहान देखाइदिए।
आहा, साह्रै मिठो, साह्रै मिठो।
जिन्दगी हो फूल भनी बगान देखाइदिए, सत्य जान्न चाहनेलाई चिहान देखाइदिए।
चिहान देखाइदिए।
कसैले सोध्यो के हो मुटु भन कहाँ हुन्छ, कसैले सोध्यो के हो मुटु भन कहाँ हुन्छ, उदाहरणमा मेरै दुई सन्तान देखाइदिए,
आहा आहा,
साह्रै राम्रो, साह्रै राम्रो।
उदाहरणमा मेरै दुई सन्तान देखाइदिए। आज यो प्रोग्राम रेकर्ड भइरहेको बेलामा भोलिपल्ट मेरो छोरोको बर्थडे छ, त्यही भएर मैले यो शेर उसैको लागि पढ्दैछु। कसैले सोध्यो के हो मुटु भन्न कहाँ हुन्छ, उदाहरणमा मेरै दुई सन्तान देखाइदिए।
सन्तान देखाइदिए। एउटा पिताका लागि, एउटा माताका लागि सन्तान भन्दा ठुलो के हुन सक्छ? साह्रै मिठो, मार्मिक, मुक्त उदास।
भनौ पिर लाग्छ नभनौ पिर लाग्छ, यो देशको कलेजीमा सधैँ तिर लाग्छ। हेर्न त जुन हेरेको हो फुल हेरेको हो, हेर्न त जुन हेरेको हो फुल हेरेको हो, किन जे हेरे पनि तिम्रै तस्बिर लाग्छ, किन जे हेरे पनि तिम्रै तस्बिर लाग्छ।
आहा, किन जे हेरे पनि तिम्रै तस्बिर लाग्छ।
गजलको अन्तिम शेर भन्छु, सायद देशको नयाँ नियम कानुन हो। यो शेर चाहिँ बहिनी निर्मला पन्तलाई समर्पित गर्न चाहन्छु।
समर्पण।
उहाँले अझैसम्म चाहिँ न्याय पाउनु भएको छैन। यो शेर उहाँको लागि समर्पित गर्न चाहन्छु। सायद देशको नयाँ नियम कानुन हो, सायद यो देशको नयाँ नियम कानुन हो, बलात्कारी हत्यारालाई फुलमाला अबिर लाग्छ, बलात्कारी हत्यारालाई फुलमाला अबिर लाग्छ। हस्त धन्यवाद।
साह्रै राम्रो मार्मिक गजल। सुमनजी, यतिखेर के सुनाउनुहुन्छ?
अन्तिम बसाइको दुईटा शेर। ज्यादै सस्ता भएका छन् विचार यहाँ, ज्यादै सस्ता
सस्ता भएका
सस्ता भएका
भएका छन् विचार यहाँ, बरु उच्च भावमा बिक्छन् अनुहार यहाँ।
छन् विचार यहाँ। मिठो।
आहा हा हा हा, सस्ता भएका छन् विचार यहाँ।
ज्यादै सस्ता भएका छन् विचार यहाँ, बरु उच्च भावमा बिक्छन् अनुहार यहाँ। कसैले कसैले दिलको आधा भाग कुल्चिसक्यो,
कसैले दिलको आधा।
कसैले दिलको आधा भाग कुल्ची।
या कसैले शिरको आधा भाग कुल्चिसक्यो, कसैले दिलको आधा भाग कुल्चिसक्यो। तिमी लगाइरहेछौ आँगनमा दीवार यहाँ,
आहा,
आहा मिठो।
तिमी लगाइरहेछौ आँगनमा दीवार यहाँ, कसैले दिलको आधा भाग कुल्चिसक्यो।
राम्रो। आँगनमा दिवार यहाँ।
ज्यादै सस्ता भएका छन् विचार यहाँ, बरु उच्च भावमा बिक्छन्
आहा गजब गजब अनुहार
अनुहार।
अनुहार यहाँ।
गजब गजब।
वाह वाह, साह्रै मिठो।
मिठो, निकै मिठो। दुई शेरले दुईटा किताब बोल्यो।
र आजको अन्तिम कोसेली लक्ष्मण सङ्गम।
म दुईटा शेर सुनाउँछु। सधैँ अस्तित्व सकिनु नराम्रो होइन,
सधैँ अस्तित्व।
वाह वाह,
आहा
सधैँ अस्तित्व सकिनु नराम्रो होइन, जस्तो कोपिला फक्रिनु नराम्रो होइन।
मिठो
आहा, साह्रै राम्रो।
आहा आहा
मिठो मिठो
सधैँ अस्तित्व सकिनु नराम्रो होइन, जस्तो कोपिला फक्रिनु नराम्रो
मिठो।
नराम्रो होइन।
होइन। कसरी कसरी तिम्रो आँगनमा पुगे, कसरी
कसरी कसरी।
कसरी कसरी तिम्रो आँगनमा पुगे।
कसरी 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 तिम्रो आँगनमा पुगे, लाग्यो बाटो बिर्सिनु नराम्रो होइन।
मिठो मिठो।
आहा, कसरी कसरी तिम्रो आँगनमा पुगे, लाग्यो बाटो बिर्सनु नराम्रो होइन।
गजब बाटो बिरालो।
आज मलाई पनि कतै कतै यस्तै अनुभूत भइरहेको छ। यी नयाँ पुस्ताका सशक्त गजलकारहरूसँग बसेर, जोसँग म आफै पनि राम्ररी परिचित हुन सकेको थिइनँ, आज उहाँहरूसँग बसेर जसरी उहाँहरूका यी सृजनाहरू प्रस्तुत गर्न पाइयो, बहुत आज त गजब आनन्दित भइरहेको छु। त्यो बाटो बिर्सेरै कसैको आँगनमा पुगे जस्तो, खास ठाउँमा पुगे जस्तो, खास प्रतिभालाई निम्त्याउन सकिए जस्तो। यसका लागि यी चारैजना प्रतिभा लक्ष्मण सङ्गम, सुमन स्मारिका, नृपेश उप्रेती र मुक्त उदास, चारैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम वाह क्या राम्रोबाट म धीरेन्द्र प्रेमर्षि पनि बिदा चाहन्छु। नमस्कार।